ल ल ल, पहिला भिन्न हौँ, राम्रो राम्रो खेतबारी जग्गा जति हाम्रो भागमा पारौँ, त्यसपछि के गर्नुपर्छ विचार गरौँ। हामीले भिन्न हुनुभन्दा अगाडि चाहिँ सबैलाई एकदम राम्रो व्यवहार गरेर देखाउनुपर्छ कि, बुझिस्?
बुझेँ बुझेँ, राम्रोसँग बुझेँ। अब त छोरा बुहारी सुध्रे, राम्रो व्यवहार गर्न थाले, माया गर्न थाले भनेर हामी कति खुसी भएका थियौँ। तर तिमीहरूको यो राम्रो व्यवहार त अंशको लागि रहेछ होइन कंस?
त्यस्तो होइन आमा, त्यस्तो होइन। अनि कति बेला आइपुग्नु भयो? अनि सहरदेखि यहाँसम्म आउनु त ढिला हुन्थ्यो, जहिले पनि रात पर्थ्यो, आज त छिटै आइपुग्नु भएछ।
तिमीहरू कंसको यस्तो षड्यन्त्र सुन्नु पर्ने रहेछ, त्यही भएर चाँडै आइपुगेछौँ क्या। बेलुका साँझतिर आइपुग्यो भए त तिमीहरूको यस्तो षड्यन्त्र कमसेकम सुन्न पर्दैन थियो, देख्न पर्दैन थियो।
ल ल आमा, भयो कि भयो, अब धेरै नरिसाउनुहोस्। सुत्केरी छोरी लिएर आउनुभएको छ, बिचरा कान्छी बहिनीलाई कस्तो गाह्रो भएको होला। मलाई त हाम्रो भन्दा पनि कान्छी बहिनीको चिन्ता लागिराखेको छ के। कान्छी बहिनीलाई भित्र लिएर आएर आराम गराउनुहोस् आमा।
चुप लाग नाटकी नौटङ्की नहरमौली, तिमीहरूको यस्तो वचन सुनेपछि जति नै आराम गरे पनि यसलाई आराम मिल्छ?
खासमा हामी त्यत्तिकै बुढाबुढी जिस्केर बस्या हो क्या आमा, त्यस्तो केही पनि होइन। नराम्रो नसोच्नुहोस्, आउनु पाएन फेरि उफ्रिन थालिहाल्नुभयो। बरु जानु बहिनी लिएर भित्र गएर बसिहाल्नु।
उफ्रिनु पर्ने बनाएपछि उफ्रिहाल्छन् नि। पहिला त आमा बुवालाई मात्र तनाव दिनुहुन्थ्यो, अब हुँदा हुँदा यस्तो अवस्थामा आउनु भएको दिदीलाई पनि तनाव दिने तपाईँ?
तेरो दिदीलाई कसले तनाव दियो? हँ? हामी बुढाबुढी गफ गरेर बसेको ठाउँमा चाहिँ के के न गफ गर्छन् भनेर टुप्लुक्क आएर चाहिँ अर्काको चियो चर्चा गरेर बस्ने, अनि तनाव दिया हुन्छ? हाम्रो कुरा किन सुन्नु पर्यो? हँ? तिमीहरू आउँदाखेरि नै बोल्दै बोल्दै आएको भएदेखि हामी चुप लगाइहाल्थ्यौँ। तिमीहरू चुप लाएर त्यहाँ आएर सुनेर बसेको छौ, तिमीहरू त्यहाँ आएर सुनेर बसे हामीलाई के थाहा त?
थुक्क, यस्ता मान्छेहरूसँग बोलेर सकिन्न आमा। यिनीहरूलाई अरू केही पनि होइन, अंश चाहिएको छ। यिनीहरू मेरो बिहेसम्म नि पर्खिन सक्दैनन् आमा, यिनीहरूलाई अंश दिइहाल्नुहोस्।
के को अंश दिनु? के मेरो खल्तीमा राखेको छ र यिनलाई अंश दिनु? यस्तो कंस दुष्टलाई अंश दिन्छु म? यसै गरी हिँड्ने खोज्यो भनेदेखि घरबाट घोक्रो जुत्ती लगाएर निकालिदिन्छु म। यसलाई दिने अंश त बाटोमा हिँड्ने मान्छेलाई दिन्छु नि, बरु बाटोमा हिँड्ने मान्छेले राम्रो गर्छ।
आमा छोडिदिनुहोस् के, दाइ भाउसँग यसरी झगडा गरेर मुखमुखी लागेर केही फाइदा छैन। हिँड्नुहोस् भित्र।
होइन कस्तो कुरा गरेको तैँले? यसले जे भने पनि सुने नसुने गरेर हिँड्नु। यस्ता दुष्टको मुख लागेको त्यो चाहिँ हाम्रो मुख लागेको।
छोडिदिनु न आमा, अब केही फाइदा छ त? झगडा गरेर केही फाइदा हुन्छ त भने?
हे भगवान, कस्तो कुलङ्ग राक्षसने बुहारी भेट्दैछु मैले त, कस्तो छोरो पाइछु मैले। हे भगवान, कस्तो खप्पर मेरो त।
मामु।
आमा तिमीले दिएको माया अपार छ, अमर छ,
बाबा।
सधैँ भरिलाई।
छोरी, के गरेको यो तिमीले? यति सानो मान्छे भएर यसरी मेकअप लाउने हो? किन यसरी यति धेरै मेकअप लगाएको?
माइजूले लगाइदिनु भएको।
ओइ, त्यो मेरो बालखा नातिनीलाई किन त्यस्तरी त्यो मेकअप लतपत दलिदियो क्या? होइन, तँलाई मेकअप दल्ने थियो त तेरै मुखमा दल्न, त्यो बालखालाई किन दल्नु परे?
छोडिदिनु न त आमा, छोडिदिनु। कति तपाईँहरू झगडा मात्र गर्न खोज्नुहुन्छ क्या? अब अब भान्जीको माया लाग्यो होला, राम्री बनाएर राखिदिउँ जस्तो लाग्यो होला, त्यही भएर मेकअप गरिदिनु भयो होला नि। उठ उठ, जाऊ मुख धोएर सबै सफा गरेर आऊ जाऊ।
म बहिनीसँग खेल्नु भनेको।
अनि बहिनीसँग खेल्ने त म यहीँ त बस्छु नि, म जान्न नि त बाबा। यति सानो मान्छेले यति कलिलो स्किनमा यस्तो कस्मेटिकहरू लाउनु हुँदैन, बिग्रिन्छ सबै छाला। जाऊ जाऊ है, अनि पछि खेल्ने हेर त बहिनीसँग खेलिहाल्छु नि है। म सफा गरिदिन्थेँ, अहिले बहिनी रुन्छ। ल जाऊ जाऊ।
ल हेर अनुहारको गति, यति राम्रै मेरो नातिनीलाई भूत जस्तो बनाइदिएर कलिलो छाला बिग्रिन्छ, लतपत माया गरे अरे, कहीँ नभए कि राक्षस नि। कान्छा भान्जीको मुख धोइदे बाबु, लैजा मुख धो छोरी, यस्तो कहिल्यै गर्नु हुँदैन।
हस् आमा,
छि
यो भित्र राख्नु, म मुख धोइदिएर आउँछु।
ठुले कस्तो पापी हो कि त, सुत्केरी भएर आएकी बहिनी छ, भान्जीको मुख हेर्नु, बहिनीसँग राम्रो कुरा गर्नु, बहिनीलाई माया गर्नु, तेरो के जान्छ भन् त त्यति गर्दाखेरि? किन यस्तो भएको त? त्यो सुत्केरी भएर आएको बहिनीलाई रुवाइस होइन त? थै तेरो बुद्धि, उधै गति उधै मति भनेको यही हो। तेरो त हेर कहिल्यै भलो हुँदैन, तर कहिल्यै भलो हुँदैन।
हेर त बुढी, बुवा आमाको अगाडि राम्रो बनाऊ भनेको झन् पो तनाव भयो।
तपाईँ तनाव नलिनुस् कि बुढा, हिँड्नुहोस् त एकैछिन उता जाउँ।
हिँडेर कहाँ जानु के कान्छी, कहाँ जानु भन् त? आफूले कति दुःख गरेर सृष्टि गरेको घर यहीँ छ, आफूले दुःख गरेर जोडेको खेत बारी जे जस्तो छ सबै यहीँ छ, यसै माटोको माया लाग्छ। अब यसलाई चटक्क छोडेर कहाँ जानु भन् त?
त्यही त, तपाईँहरूको त जाने ठाउँ कहीँ छँदै छैन नि। 50 चोटि भने होला मसँग बसौँ बुवा आमा भनेर, अब मसँग बस्नै नहुने। कति नै आफू हिँड्ने बित्तिकै यहाँको माटो सबै भत्केर बिग्रेर के के न भइहाल्छ जस्तो। अब उनीहरू दुईजना तपाईँहरू हिँडेपछि खुसी भएर बस्छन्, घर सम्हाल्छन्। देख्नु भएन कतिसम्म नाटक गर्दा रहेछन्। अनि त्यस्ता नाटकी छोरा बुहारीसँग कति दिन झैझगडा गरेर बस्नुहुन्छ तपाईँहरू?
के गरौँ के कान्छी, के गरौँ भन् त? अब तेरो बाउ जान मान्दैनन्। हुन पनि हो जस्तो लाग्छ कि अब छोरी ज्वाइँलाई के दुःख दिनु, घरमा दुधै भाइ छोरा भई भई। यो सबै ठुलेको कारणले भएको हो के नानी, यो सबै ठुलेको कारणले। त्यो स्वास्नीलाई त्यसले तरलाएर राख्न जाने भएदेखि आज यो दिन देख्नै पर्दैन थियो। स्वास्नीले जे भन्यो त्यही मान्छ, कुन कुरो ठिक भने, कुन कुरो बेठिक भने, कुन कुरो मैले गर्नुहुन्छ कुन कुरो गर्नु हुँदैन भन्ने कुरो छुट्याउनै सक्दैन त्यसले। कतिपल्ट त्यही स्वास्नीको कारणले चाहिँ दुःख पाइसक्यो, धोका पाइसक्यो त्यसले, तै पनि चेत्दैन। जेसुकै होस् नानी, छोडिदे। तर हेर्न पहिलाको भन्दा धेरै सुध्रेकी छ कि त्यो। त आउने भएर हो कि किन हो नि, घर पनि सफा सुग्घर गरिछ, लिपलाप गरिछ, भाँडा पनि टलक्क पारेर माझेर राखिछ। हेर त,
आमा, त्यो भाँडा त माइजूले होइन, मैले र हजुरबुवाले माझेको
हजुर बुवा र मैले माझे अरे।
हो।
ल देख्नुभयो त, अब यो बुढेसकालमा बुवा भाँडा माझेर बस्नुपर्ने, उता पसल पनि किन्नु भएछ। पसल हेर्नु कि घरका भाँडा माझ्नु कि बुहारीलाई काममा सघाउनु कि के गर्नु बुवाले त्यो बुढेसकालमा? कान्छा, अब बुवा आमाले मैले भने त मान्दै मान्नुहुन्न। मैले त दिनरात यहाँ झै झगडा गरेर बस्नुभन्दा बरु मसँगै गएर बसौँ भने हो। अब उहाँहरूलाई छोरी ज्वाइँसँग गएर बस्न अप्ठ्यारो लाग्यो। तँ त छोरा होस्, अब ठुलो पनि भइसकिस्, तैँले भने त उहाँहरूले मानिहाल्नुहुन्छ। अब तैँले ठुल्दाई र भाउजूको वरिपरि चाहिँ बुवा र आमालाई नराख, नत्र बुढेसकालमा जे पनि हुनसक्छ। यो बुढेसकालमा आराम गरेर छोराछोरीको कमाइ खाएर शान्तिसँग बस्नुपर्ने उमेरमा कति दिन बुवा आमाले झैझगडा गरेर बस्नु भन् त? त्यही भएर बुवा आमालाई यहाँबाट कता लाने हो, कहाँ लगेर राख्ने हो, तैँले विचार गरै कान्छा। बरु तँलाई मैले गर्नुपर्ने सहयोग म सबै गर्छु।
हुन्छ दिदी, तपाईँ चिन्ता नगर्नुहोस्। म पनि अब +2 सकेपछि यता बस्दिनँ, यहाँ बसेर नि के गर्नु, केही काम छैन। अब सहरतिर जान्छु, उतै केही सिक्छु अनि भाषा पढ्छु, आमा बुवाहरूलाई पनि लगेर उतै राख्छु, अनि म चाहिँ विदेशतिर लाग्छु दिदी।
कान्छो, के कुरा गर्दैछस् भाइ त? जो पनि विदेश, जो पनि विदेश, अनि स्वदेशमा चाहिँ को बस्छ भन् त? दाईको व्यवहार त्यस्तो छ, भाउजूको व्यवहार त्यस्तो छ, म टाढा छु, अनि तँ भएको एउटा पनि विदेश गइस् भने बुवा आमालाई अप्ठ्यारो पर्दा, बिरामी पर्दा कसले रेखदेख गर्छ? पैसै ठुलो कुरा होइन भाइ, यो विदेश जाने चाहिँ कुरा नगर है। यहीँ पनि अवसर खोज्यो भने पाइन्छ के? यहाँ केही पनि काम पाइँदैन, अवसर छैन भन्दै सबै विदेशिँदै गएपछि देश त रित्तो हुन्छ त। फेरि कुरा देशको मात्रै छैन, बुवा आमाको कुरा छ। तँ पनि भएनस् भनेदेखि बुवा आमाको रेखदेख कसले गर्छ? दिनदिनै बुवा आमा बुढो हुँदै जानु भएको छ, झन् भनौँ झन् कमजोर हुँदै जानुहुन्छ। अनि छोराछोरी साथमा नहुँदा बुवा आमालाई अप्ठ्यारो पर्दा कसले रेखदेख गर्छ? तैँले विदेश गएर पैसा त पठाउलास्, तर के त्यो पैसाले बुवा आमालाई बोकेर हस्पिटल पुर्याउँछ? गाउँमा त कोही पनि छैनन् त एकजना पनि युवा त। त्यही भएर यो सहर जाने, सहर गएर भाषा पढेर विदेश जाने कुरै नगर।
अनि म यहाँ बसेर बुवा आमालाई कसरी पालौँ त?
कान्छा, बुवा आमा पाल्नकै लागि तँ विदेशिनु पर्दैन भाइ। यो विषयमा तँसँग म पछि सल्लाह गर्छु। अहिले तैँले म भाषा पढ्छु विदेश जान्छु भनेर सोच्दा पनि नसोच। तैँले हाम्रै देशमा केही गर्नुपर्छ। म पनि थाक्या छु, यसलाई पनि भोक लाग्यो होला, म खुवाउँछु। तँसँग पछि कुरा गर्छु। हस्
हस् दिदी।
त्यही त कान्छी, तँ पनि थाकेर आएकी छेस्, नानी पनि त्यत्रो गाडीबाट आएकी, त्यसलाई पनि त त्यो गाडीले धकधक्याउँदाखेरि थकाइ लाग्यो होला, त्यसले बोल्न पो सक्दैन त, त्यसलाई कति गाह्रो भएको होला। जा तँ गएर आराम गर, त्यसलाई पनि खुवा, आफू पनि आराम गर। म चाहिँ यसो तँलाई केही तातो बनाएर लिएर आउँछु। चिन्ता नलि के त, केही पनि चिन्ता नलि। तेरो दाजुबाबु अहिले मात्रै यस्तो भए होइन, सधैँ तिनीहरू त्यस्तै त हुन् नि। छोड्दे जा ल, तँ अब आराम गर, म चाहिँ यो भाँडा राख्छु र केही बनाएर ल्याउँछु।
ल आमा ल, आऊ कान्छा, ल आमालाई सघाएँ।
आमा, म चाहिँ के काम सघाइदिउँ?
अरू त सबै ठिकै छ कान्छा, जा न बाबु, बरु एक अँगालो दाउरा लिएर आइज न।
ए हस् आमा।
अनि सुन त कान्छा, तैँले नि विदेश जाने बारेमा त हामीलाई कहिले केही नै भनेनस्, तर कान्छीसँग त भाषा सिक्छु विदेश जान्छु भन्छस्। अब यो विदेश जाने कुरा चाहिँ बाबु तैँले सोच्दै नसोच है।
सोचेको त थिइनँ आमा, तर अहिले दिदीले मलाई सोद्धाखेरि कहाँबाट कहाँबाट त्यस्तो भन्न आयो। फेरि दाइ र भाउजूको व्यवहार देखेर मलाई यहाँ बस्नै मन छैन आमा।
यस्तो कुरा नगर कान्छा, तँ पनि विदेश गइस् भने हामी कसको मुख हेरेर बाँच्नु? ठुलेको ताल त्यस्तो छ, तँलाई थाहा छँदैछ। छोरीको के कुरा गर्नु, बिहा गरेर दिएको छोरी आफ्नो घर गएर खान परिहाल्यो। तँ पनि विदेश गइस् भने त हामी त एक्लै हुन्छौँ बाबु, बुढाबुढी भइसक्यौँ, फ्याट्ट केही गरी मऱ्यौँ भने पानी खुवाउने मान्छे समेत कोही हुँदैन।
आमा, यस्तो कुरा नगर्नुहोस् त तपाईँ। यो विषयमा पछि कुरा गरौँला। दिदीले पछि कुरा गरौँला भन्नुभएको छ, पछि नै कुरा गर्ने। अहिले चाहिँ म दाउरा लिएरै हाल्छु।
बिचरा मेरो कान्छो छोरो सानै छ जस्तो लाग्छ, विदेश जान्छु बाबुआमालाई पाल्छु भनेर सोच्न सक्ने भइसकेछ। जे जस्तो भयो नि त्यो कान्छी आउने बित्तिकै ठुलेका बुढाबुढीले त्यो रडाको नमचाइदिएर यो षड्यन्त्र कान्छीले सुन्न नपरेको भए कान्छी कति खुसी हुन्थ्यो होला। यो ठुलेका बुढाबुढीले मेरो छोरीलाई कहिल्यै खुसी हुन नदिने भए। बुढा पनि कहाँ गएका हुन्, यस बेलासम्म आउँदैनन्।
ल
मामु, बहिनीलाई किन यसले छोपेको?
अनि छोपेन भने त बहिनीको मुखमा झिङ्गाहरू आएर बस्छ, बहिनीलाई लामखुट्टेले टोक्छ, केही किराहरूले टोक्न सक्छ। त्यही भएर यसरी छोपेपछि बहिनी सुरक्षित हुन्छन्।
मम्मु, म सानो हुँदा मलाई पनि यस्तै गरेर छोप्नुहुन्थ्यो।
हेर्न त्यहाँ कान्छीलाई व्यथा लाग्यो।
त्यही त भने, हेर्न त्यहाँ कति गाह्रो भएको है।
त्यही त।
त्यो बेलाको कुरा म कसरी भनौँ छोरी तिमीलाई। त्यो बेला म कति एक्लो थिएँ, मात्र तिम्रो लागि बाँचेकी थिएँ। समाजले हेप्दा खेदो गर्दा मात्र तिमी थियो मेरो साथमा। तिमीलाई केही होला कि भन्ने कति धेरै डर लाग्थ्यो मलाई। दिनरात तिमीलाई आफ्नो अँगालोमा च्यापेर सब थोक तिमीलाई सम्झेर आफ्नो सास अल्झाएकी थिएँ। यी सबै कुरा एक दिन तिमी बुझ्ने भएपछि भन्छु।
मामु किन नबोल्नु भएको भन्नुहोस् न। मलाई पनि पहिला बहिनीलाई जस्तै यस्तै माया गरेर ओढाएर राख्नुहुन्थ्यो।
किन नराख्नु, राख्थे नि। तिमीलाई झन् योभन्दा पनि कति धेरै माया गरेर राख्थे। किन यस्तो कुरा सोधेको?
अनि म सानो हुँदा हजुरले मलाई के के गर्नुभयो मलाई थाहा नै छैन, त्यही भएर सोधेको नि। गाउँमा कति मान्छेले त अब हजुरले बहिनी पाएपछि हजुरले र बाबा मलाई माया गर्नुहुन्न भन्छन्, कि अब साँच्चै हजुरले र बाबाले मलाई माया गर्नुहुन्न हो मामु?
किन नगर्नु छोरी, तिमी र बहिनी हाम्रो लागि बराबर हौ। हामी दुवैजनालाई धेरै माया गर्छौँ। गाउँमा मान्छेहरूले यस्ता नराम्रा कुराहरू गर्दा त्यस्ता कुरालाई विश्वास कहिले नगर न छोरो। बहिनीलाई निन्द्रा लाग्न लागे जस्तो छ, एकछिन हामी हल्ला नगरी बस्नुपर्छ हस्। अनि बहिनी निदाएपछि आमा छोरी कुरा गर्ने।
हस् मामु।
आऊ यहाँ बस्ने, बिस्तारै बिस्तारै। ल एकछिन फोन आयो बेलामा, अब बाबाको फोन रहेछ छोरो, म एकछिन बोलेर आउँछु है। हजुर।
हेलो,
हेलो बुढा, केही सुनेको छैन, पक्नु है, म यतैबाट गर्छु।
तिमीले बोला त सुनिरहेको छु मैले।
हेलो, केही सुनिँदैन, म यतैबाट गर्छु है।
ल ल ल ल,
हेलो, सुन्नु भएको छ?
सुनिरहेको छु मैले त अघि नै पनि सुनिरहेको थिएँ नि। अनि पुग्यौ?
पुगेँ बाबा, पुगेँ, अघि नै हो पुगेको।
ए, अनि पुगेपछि मलाई एकचोटि फोन गर्नु पर्दैन बुढु, म पुगेँ बुढा भनेर। माइत पुगेपछि तिमीलाई मेरो मतलबै छैन है।
त्यस्तो होइन बुढा,
अनि कस्तो हो त?
हेर्नुहोस् न, यहाँ आउने बित्तिकै
के भयो? के भयो त्यहाँ पुग्ने बित्तिकै भन त?
केही पनि होइन। अब यहाँ आउने बित्तिकै छोरीसँग समय बिताउन थालेँ। अब दाइ भाउजू बुवा सबैसँग कुरा गर्दा गर्दै मैले फोन गर्नै पाइनँ के।
ठिक छ बुढी, ठिक छ, तर त्यहाँ केही समस्या परेर तिमीले मलाई नभने कि त होइन नि?
होइन बुढा, होइन, त्यस्तो होइन।
अनि तिमी खुसी छेउ नि माइत गएर?
अँ, धेरै खुसी छु।
बुढु, खुसी छु त भनिरहेछौ, तर कता कता तिमी खुसी छैनौ कि जस्तो लागिरहेछ है मलाई त। बुढु, तिमी मसँग झुट नबोल है। मैले त तिमी त्यहाँ गएपछि खुसी हुन्छौ भनेर पो पठाएको त, कि कतै दाजु भाउजूले मन दुख्ने व्यवहार गर्नुभयो कि क्या हो?
होइन बुढा, होइन, त्यस्तो केही पनि होइन। अनि कहाँ हुनुहुन्छ हजुर?
अफिसमै थिएँ, अब निस्किन लागेको। हेर न, साउजीले त मेरै घरमा बस, अन्त कोठा खोज्ने दुःखै नगर भनेर भन्नुहुन्छ। मैले त सायद हामी केही समयपछि गाउँ फर्किन्छौँ, हजुरले एउटा राम्रो काम गर्ने मान्छे खोजेर राख्नुहोस् है भनेर भनेको। झन् उहाँले त सागर तिमी गाउँ जाने कुरै नगर, काम छोड्ने कुरै नगर, तिमीले जसरी भए पनि यहाँ काम गर्नुपर्छ, बरु तिमी मेरै घर बस, अब जहाँ बसे पनि भाडा तिरेरै बस्ने हो, मेरी श्रीमतीलाई पनि काम सघाउने मान्छे चाहिएको छ, अब तिम्रो श्रीमतीले पनि केही काम गर्न सकेन भने उनलाई पनि केही काम दिलाइदिउँला, तिमी मेरै घर बस भनेर जिद्दी गर्नुहुन्छ। बुढो, मलाई त खै के गर्ने गर्ने भयो। अब तिमी जे भन्छौ त्यही गर्नु पर्ला बुढो।
खै बुढा, म त के भनौँ।
अब हजुरलाई पनि थाहा छँदैछ, धेरै नजिक भएपछि कहिलेकाहीँ सानातिना कुरामा चित्त नबुझेर सम्बन्ध बिग्रिन सक्छ। अब त्यति राम्रो असल साहु पाउनु भएको छ, फेरि उहाँकै घरमा बस्ने, दिन रात सँगसँगै हुँदा केही कुरामा चित्त नबुझेर कामबाट निकालिदिनु भयो भने के गर्ने?
मैले यो विषयमा उहाँसँग सल्लाह गरेको, तर उहाँले सागर तिमीले चिन्तै गर्नु पर्दैन, त्यस्तो हुँदैन, यो विषयमा सोच्नै पर्दैन भनेर भन्नुहुन्छ। हुन त भन्ने बित्तिकै अन्त राम्रो कोठा पाइँदैन कि जे पर्ला पर्ला सर्कमै सरौँ न त बुढु, पछि केही समस्या आउला जस्तो भयो भने फेरि अन्तै सरौँला।
ल त बुढा ल, त्यसो हो भनेदेखि उहाँकै घरमा सामान सार्नुहोस् न त, जहाँ बसे पनि भाडा तिरेर बस्ने हो, त्यहीँ बसौँला, अब के गर्नु त।
हुन्छ बुढु, म भरे भोलिमै सामान सार्छु। अनि तिमी कहिले आउने?
चाँडै आउँछु म, चाँडै आउँछु। ल, सामानहरू सबै आफै नसार्नु है, यसो मान्छे लगाएर ठुल्ठुलो सामानहरू चाहिँ अरूलाई उचाल्न लगाउनुहोस् ल, हजुर सक्नुहुन्न।
हुन्छ बुढु, तिमी चिन्तै नगर न, म गरिहाल्छु नि। अनि छोरी कता छिन्? एकचोटि देऊ त, म बोल्छु।
सानी छोरी निदाइरहेछिन्, ठुली छोरी सानी छोरीलाई रुँगेर बसेकी छिन्, म चाहिँ बाहिर निस्केर बोल्दैछु।
ए, छोरीलाई मैले धेरै सम्झेछु भनिदेऊ ल, कुरा गर्न मन लागेको थियो, सँगै रहेनछिन्।
त्यस्तो कुरा गर्न मन लाग्छ भने म बोलाइदिन्छु नि त, उसलाई पनि बाबाको बोली सुन्न मन लागिरहेछ।
ए देऊ न त देऊ।
ल ल ल, म बोलाइदिन्छु। अनुषा छोरी, यहाँ बाबा बोल्नुहुन्छ अरे, ल बाबासँग बोल।
हजुर मम्मी। बाबा, बाबा दर्शन।
भाग्यमानी हुनु मेरी छोरी, के छ खबर?
ठिक छ बाबा। अनि हजुर किन नआउनु भएको? मलाई हजुरले कति देख्न मन थियो, हजुरलाई मलाई देख्न मन लाग्छ छैन?
आमै, कस्तो कुरा गरे कि मेरी छोरी, बाबालाई आफ्नै छोरीलाई देख्न मन नलाग्ने भन्ने पनि हुन्छ र? मेरी छोरीको फोटो मसँग छ, म कति धेरै हेरिराखेको हुन्छु। धेरै देख्न मन लागेको छ मेरो छोरो, तर के गर्नु, बाबाको अफिसमा छुट्टी मिल्दैन, त्यही भएर म नआएको।
बाबा मलाई स्कुलमा छुट्टी दिनुभयो भने म हजुरलाई भेट्न त्यहीँ आउँछु है।
हुन्छ बाबा हुन्छ, छुट्टी भयो भने आऊ, नत्र पढाइ बिगार्नु हुन्न है छोरी।
हस् बाबा।
छोरी एकछिन ल्याउ त। बुढा भित्र छोरी एक्लै सुतिराखेका थिइन्, फेरि यताउता चटपटाइन् भने लड्न सक्छिन्। तपाईँ बोल्नु, म भित्र गएँ ल।
ए ल ल ल, छोरीलाई एक्लै नछोड ल।
ल छोरी बाबासँग कुरा गरिसक अनि मात्र भित्र आऊ ल, नत्र फेरि बहिनी उठ्छिन् है, भित्र राम्रो सुनिन्न। ल बोल बोल।
छोरी, अनि मेरी छोरीलाई सानी बहिनी कस्तो लाग्यो त?
राम्री।
ए हो र, अनि तिमी राम्री कि बहिनी राम्री?
बहिनी राम्री। म त आजकल दाँत फुस्केर थोती नराम्री नै नराम्री भएको छु।
हो र, अनि तिमी मात्र थोती हो त, बहिनी पनि थोती छिन् नि। राम्रोसँग हेर त, झन् बहिनीको त एउटा पनि दाँत छैन।
अब हो र?
हो त नि, अहिले बहिनी उठेपछि ममुलाई ममु ममु मलाई बहिनीको दाँत देखाइदिनु न भनेर भन, मम्मीले बहिनीको दाँतै देखाउन सक्नुहुन्न, किनभने बहिनीको एउटा पनि दाँत छैन।
त्यसो भए त बहिनी पनि थोती म पनि थोती है बाबा।
हो नि, त्यही भएर मेरो दुइटै छोरीहरू थोती भए पनि राम्री राम्री छन् अनि ज्ञानी ज्ञानी छन्। ल, मैले बहिनी पठाइदिएको छु, अब बहिनीसँग खेल्ने, रमाउने, ममुसँग बस्ने, कसैलाई पनि दुःख नदिकन ज्ञानी भएर पढ्ने है छोरो।
हस् बाबा, अनि हाम्रो भेट चाहिँ कहिले हुन्छ?
चाँडै हुन्छ छोरी, चाँडै। अब यहाँ बाबाको अफिसमा छुट्टी मिल्यो भने म भेट्न आउँछु, छोरीको स्कुल छुट्टी भयो भने छोरी यता आउनु आइ छोरी।
हस् बाबा।
ल, आज बाबाको अफिसमा धेरै काम छ, म फोन राखिदिन्छु है छोरी।
हस्।
हस् छोरी हस्, ल।
Glow and Lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
त्यसलाई मैले यत्तिकै त छोड्नु हुँदैन। के आइडिया ल्याउने होला त? त्यो बुढीले पनि खासै लछार पाटो लाउन सके होइन। अब त्यो माइतीबाट आउँदा त्यसको बुढो चाहिँले कोठा सारिसकेका हुन्छ। मैले त त्यसको नाक मुख पनि देख्न पाउँदिनँ। मैले त्योसँग कसरी बदला लिनु? होइन, मैले केही न केही त गर्नै पर्छ।
के पट्याउनु लुगा पनि साला सुलुक्क भएर हात गोडै बिलाएर आयो मेरो। अब हेर आम्मामामा, यस्तो राम्रो दराज, यति ठुल्ठुला यी थियो। अब यस्ता राम्रा तन्ना, यत्रो ओछ्यान, ठुलो खाट, अब यत्तिकै दिएका थिए साहुजीले। यत्रो ठुलो कोठा, हेर हेर पर्दा त्यसै त्यसै यस्तै राम्रा। अब मेरो छोरा सागरले अब कुन चाहिँ कहाँ खोजेको होला कोठा यत्रो कुच्याक्रो, अनि त्यहाँ लगेर अब आमा र भाइको बिजोग बनाउने होला नि। के गर्नु र, बुहारी गतिली नभएपछि साह्रै दुःख पाइँदो रहेछ। हजुर साहुजी,
कता हुनुहुन्छ तपाईँ?
कहाँ हुनु र साहुजी? म त तपाईँकै घरको कोठामा लुगा पट्याइरहेको छु। अब के गर्नु, छोरो सर्ने कि सर्ने भन्छ, नसरी हुँदैन भन्छ, कति भन्दा नि मानेन। अब तपाईँले त्यत्रो सम्झाउँदा पनि केही सिप लागेन छ, केही गर्नु सक्नु भएन छ तपाईँले पनि।
अब मैले पनि सक्दो कोसिस गरेको त हो नि, के गर्नु? तपाईँको छोरो मान्दै मान्दैन। अब तपाईँ र म बसेर सल्लाह गर्नुपर्ने भयो। ल मेरो यताको घरमा आउनुहोस् त।
हस् साहुजी हस्, म एकैछिनमा आइहाल्छु।
ल छिटो आउनुहोस्।
बसाइहाल्छु म त। अब के गर्नु, यस्तो राम्रो कोठामा बस्थ्यो सन्तोष, अब यस्तो राम्रो कोठा छोड्नु पर्यो भनेर कता बहिरखेरि हिँड्यो क्या, त्यो पनि कता बरालिने बिचरा। म पनि जान्छु, कता देखिनु होला।
कान्छी
बुवा,
छोरी,
बुवा, मेरो बुवा, दर्शन बुवा,
भाग्यमानी छोरी, कुन बेला आइपुग्यौ?
अघि नै हो बुवा।
सन्चै छौ नि छोरी? घरै उज्यालो भयो छोरी।
अनि बुवा, तपाईँले के गर्न खोज्नु भएको?
हजुर, के गरेर मैले
कस्तो के गरेर भनेर सोध्नुहुन्छ नि? यो बुढेसकालमा त्यति टाढा बजारमा किन पसल किन्नु भएको? यो बर्खाको बेलामा बुढो मान्छे ओहोरदोहोर गर्न गाह्रो हुँदैन?
के गरौँ त छोरी, अब गाह्रो भए पनि केही न केही त गर्नै पर्दो रहेछ। खेतीपाती गरौँ भने बुढेसकालले छोइहाल्यो, गर्न सक्दिनँ। अब तेरो दाइले पनि खेतीपाती गर्दिनँ म, नाङ्लो बुन्छु भनेर त्यही नाङ्लो बुन्छ, बेच्छ, बुढाबुढीले खान पुर्याइरहेछ। अब खेतीपाती सबै बाँझो छ छोरी, खेताला लाउँ भने पनि कोही पाइँदैन गाउँमा। अब केही न केही त गर्नु पर्यो भनेर माथि पसल भेट्टाएँ बजारमा, त्यही पसल यसो अलिअलि भए पनि हुन्छ भनेर त्यतातिर लागेँ।
केही काम नगरी खाली बस्नुभन्दा त केही न केही व्यवसाय गरे त राम्रो हो बुवा। नजिकै भएको भए धेरै राम्रो हुन्थ्यो, टाढा भयो। पहिला पनि लडेर ढाडमा असर परेको छ। यो उमेरमा त्यति टाढा ओहोर दोहोर गर्नु ठिक होइन बुवा। मिल्छ भनेदेखि त्यो पसल ससल छोडिदिनुहोस्, बरु यतै नजिकै घरमै केही गरेर बस्नुहोस् न बुवा। म छु नि, तपाईँलाई अलिअलि पैसाकै लागि यति धेरै दुःख गर्नु पर्दैन क्या।
केही हुँदैन छोरी, केही हुँदैन मलाई, तँ चिन्ता नगर न, सकिन्जेल त गर्छु के।
बुवा त्यसो भनेर हुन्छ? बर्खा लागेको छ, बाटो चिप्लो छ, यो उमेरमा तपाईँले यसरी ओहोर दोहोर गर्ने काम नगर्नु के बुवा। फेरि लड्नु भयो भने के हुन्छ? पहिले लडेर के भएको छ ढाड थाहा छ नि हजुरलाई। त्यही भएर अब छोडिदिनु बुवा।
ए ल म त ठेउको त किन यस बेलासम्म पसलबाट आएनन्, किन ढिलो गरे भने त आइपो सकेछ नि त।
कान्छीकी आमा,
अरे कस्तो रुन्चे रहेछौ ठेउको तिमी त, किन रुनु पर्यो, के भयो?
के भएन कान्छीकी आमा?
हेर न त्यहाँ बच्चा जस्तो पिल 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 रुन्छन् अनि फेरि केही भएको छैन भन्छन्। त्यो बच्चा जस्तो चाहिँ नरौ है छ्या। अब म उता हिँडेपछि मिठो मिठो खाना पाएनौ होला, ट्याममा पनि खाना पाएनौ होला, मैले त ट्याममा बनाएर खान दिन्थेँ, त्यही भएर पिल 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 रोएको होला होइन? बुढी नहुँदा कति गाह्रो हुँदो रहेछ, मेरो महत्त्व कति रहेछ भन्ने कुरो त थाहा पायो होला नि होइन?
थाहा पाएँ कान्छीकी आमा, थाहा पाएँ। बुढेसकालमा आफ्नी श्रीमती आफूसित नहुँदाखेरि टुरो जस्तै हुँदो रहेछ। मेरो जिन्दगीमा तिम्रो महत्त्व कति रहेछ भन्ने कुरो मैले राम्रोसँग थाहा पाएँ कान्छीकी आमा, राम्रोसँग थाहा पाएँ। तिमी भएनौ भने त म अकालमै मर्ने रहेछु कान्छीकी आमा। बुहारीले एक कप चिया दिनसम्म वचन लगाए मलाई।
वचन लगाइहाल्छन् नि, हामीलाई माया गरेकै होइन रहेछ, त्यो त देखावटी माया मात्रै गरेको रहेछ, अनि त वचन लगाइहाल्छन् नि। भइगयो ठेउको, अब छोडिदेऊ, अबदेखि तिमीलाई छोडेर म कहीँ कतै कहिल्यै जान्न। के गर्नु त कान्छीको बुवा, म त्यसै गएको होइन। अब सहरको ठाउँ, अर्काको घर, सुत्केरी भएकी छोरी, त्यसलाई स्याहार नपुग्ला कि भनेर लिन गएकी त हो नि। तर के गर्नु, कान्छीलाई ल्याएर पनि खुसीसँग राख्न सकिएला जस्तो छैन। अब के गर्नु, कान्छी आउने बित्तिकै यो कुलङ्गारको बुढाबुढीले अनेक षड्यन्त्र रचेर नाना भाँती कुरा गर्दै रहेछन्। ठ्याक्क मैले पनि सुने, कान्छीले पनि सुने, साह्रै चित्त दुखाएर रोको रोइछे। अब यसलाई के गरी खुसी पारेर राख्ने होला?
के सुनिर कान्छीले?
के सुन्नु नि कान्छीको बुवा, पहिला हामीलाई यिनीहरूले माया गरे जस्तो गर्थे नि अस्ति न, त्यो सबै देखावटी रहेछ। यिनीहरूलाई हामीले अंश लिनुभन्दा पहिला देखावटी माया गर्नुपर्छ, ठिक्क पार्नुपर्छ। होइन भनेदेखि खेत बारी घरमा भएका सर सामान राम्रा राम्रा जति कान्छालाई दिन्छन्, हामीलाई नराम्रो दिन्छन्। यिनलाई माया गरे जस्तो देखाएर यी राम्रो राम्रो हामीले लिएपछि अनि यिनीहरूलाई हामीले जानेछ भनेर कुरा गर्दै रहेछन्। ठ्याक्क हामीले सुनिहाल्यौँ यो सबै कुरा। उफ, त्यसपछि त साह्रै रिस उठ्यो। मैले पनि भने मुर्दारलाई, अनि उनीहरूले पनि भने, हाम्रो चाहिँ त्यहाँ अलिकता झगडा जस्तो भयो। अनि अहिले खोइ कता कि त मरे थाहा छैन मुर्दारहरू।
ए भगवान, कस्तो चाहिँ छोरो जन्माइएछ हामीले। कान्छी चिन्ता नगर है बा, के गर्छस् त छोरी? तेरा दाजु भाउजूको बानी व्यवहार नै यस्तै छ, जति सम्झाउँदा पनि कहिल्यै सुध्रेनन् यिनीहरू। चिन्ता नलिए बा, चिन्ता नलिए।
गर्दिनँ बुवा, गर्दिनँ। मैले चिन्ता गरेर के नै हुन्छ र? यहाँ हुने भनेको त हजुरहरूले नै केही विचार गर्नुभयो भने मात्रै हो। खै हजुरहरूलाई कति भनिसकेँ, यहाँ दाइ भाउजूसँगै नबस्नुहोस्, बरु मसँग जाउँ भनेर। मसँग जान पनि मान्नुहुन्न, दाइलाई भिन्न पनि गराइदिनुहुन्न। दाइलाई भिन्न बनाएर राखिदिए पनि त उनीहरू बुढाबुढी आफ्नो खान्थे, जे गर्थे गर्थे, तपाईँहरूलाई यो सब तनाव त हुँदैन थियो भनेकै मान्नुहुन्न। कति दिन यो बुढेसकालमा यसरी रोएर बस्नुहुन्छ?
के गरौँ त छोरी, भिन्न गराइदिउँ भने पनि स्वास्नीको लहलहमा लाएर भएको बेचेर सिद्धाइदेला भन्ने डर, आफ्नो सन्तानको माया लाग्छ छोरी।
लौ लौ, यसै गरी माया गर्नुहोस्, अनि उहाँले चाहिँ मायाको बदलामा रुवाउनुहुन्छ, वचन लाउनुहुन्छ, सहनुहोस्, बस्नुहोस्।
नानी छोरीभित्र रोए जस्तो छ, हिँड बा, आइज
हिँड हिँड।
आइज आइज नानी आइज।
देख्नुभयो त बुढा, तपाईँको बाउआमा कम्ता कुरौटे छन्। कान्छी छोरीलाई त सबै थोक हो भनी ठान्छन्। भएका नभएका कुरा जति त्यही कान्छी छोरीलाई लगाए। हुँदा हुँदा तपाईँको बाउले अस्ति मैले चिया खान नदिएको कुरा समेत तपाईँको आमालाई लगाए। कमका छन् तपाईँको बाउआमा, थाहा पाउनुभयो नि?
थाहा पाएँ, थाहा पाएँ। अब आफूलाई भरे भात कसरी खाने भन्ने तनाव छ, तँ पनि त्यहाँमाथि तनावै दिन्छस्। बरु भरे भात कसरी खाने भन्ने सोच न।
खै के गर्ने गर्ने, अब त्यो कान्छी भान्जीलाई यसो 150 रुपियाँ दिएर मुख हेर्नु, अनि कान्छी बहिनीलाई बहिनी आमा बुवालाई माफ गर्न लगा भनेर भन्नु। अब तपाईँको कान्छी बहिनीले भनेको तपाईँको आमा बाउले जे पनि मानिहाल्छन्। हेर्नुहोस् बुढा, अबदेखि हामीले सरसल्लाह गर्दाखेरिमा अलि विचार पुर्याएर गर्नुपर्छ। भित्ताको पनि कान हुन्छ भन्ने सुनेको थिएँ, हो रहेछ। बरु जाउँ बुढा, कान्छी बहिनीसँग कुरा गरौँ।
कुरा त गर्नुहुन्थ्यो, फेरि त्यसले पनि भाषणै छाड्ने हो कि।
भाषण त छाँटिहाल्छिन् नि बुढा, तिनी भाषणै छाट्ने खालको मान्छे हुन्। जे जे भए पनि तपाईँले यसो मिलाएर कुरा गर्नु न। जाउँ जाउँ हिँड्नु, यत्तिकै बसेर हुँदैन, हिँड्नु जाउँ।
ल ल हिँड।
साहुजी ल भन्नुहोस्, आएँ म। हजुरले किन बोलाउनु भएको मलाई?
किन बोलाउनु नि अब? तपाईँको बुहारीको लागि मैले के मात्रै गरिनँ, तर के गर्नु, जति गरे पनि मैले त्यसलाई कहिल्यै कब्जामा लिन सकिनँ। झन् तपाईँको छोरो त मेरो घरमा बस्दै बस्दैन, छोडेर जान्छु पो भन्दैछ त। अब म आफैले यसो सम्झाउँदा बुझाउँदा मान्छ होला नि त भनेर सम्झाएको, टेर्दै टेर्दैन। अब उसले मेरो घर छोडेर जाने निर्णय नै गरिसकेको रहेछ। मैले उसलाई ठिकै छ मेरो घर छोडेरै जान्छौ भने जाऊ, तर म तिमीलाई सहयोग गर्छु, तिमी विदेश जाऊ नि त भनेको मान्दैन। अब त्यसले मेरो घर पनि छोडेर जाने, विदेश पनि नजाने भएपछि मैले कसरी त्यो कान्छीलाई आफ्नो कब्जामा पार्ने? ल तपाईँ नै भन्नुहोस् त। तपाईँ त खुब 2 दिनमा तपाईँको फन्दामा पारिदिन्छु भन्नुभएको थियो त, खै यतिका दिन भइसक्यो, केही लछार पाटो लाग्यो होइन अहिलेसम्म। अब म आफूले पनि त्यत्रो कोसिस गरेँ, सफलै हुन सकिनँ। त्यही भएर तपाईँले अब केही आइडिया चाहिँ लाउनु पर्यो भनेर यहाँ तपाईँलाई बोलाएको मैले।
अब के गरौँ त साहुजी? मैले छोरालाई यस्तो राम्रो घरमा हामीलाई बस्न दिनुभएको छ, अब साहुजी त्यत्तिकै राम्रो हुनुहुन्छ, यस्तो राम्रो घर पाइँदैन छोरा अन्त भनेर कति सम्झाएको, अब पटक्कै मान्ने होइन। यो सब त्यही कान्छीले उचालेको कारणले भएको हो साहुजी, नत्र मेरो छोरा सागरले मैले जे भन्यो त्यही मान्थ्यो। तर त्यसले तपाईँको घरमा नबस्ने भनेकी छे सागरलाई। म माइतबाट आउँदा कोठा सरिसक्नुपर्छ भनेकी छे, त्यही भएर यो सब भएको हो।
त्यो मबाट टाढा हुनको लागि नै कोठा सर्न खोजेको यो मलाई थाहा छ, तर त्यो मबाट जति टाढा हुन्छ नि, म त्यसको त्यति नै नजिक भएर त्यसले ममाथि गरेको व्यवहारको बदला लिन चाहन्छु र त्यसको लागि सारा बन्दोबस्त तपाईँले गराउनुपर्छ।
साहुजी गराउँछु भनेर लागि परेकै त हो नि, तर सक्दै सकिनँ, म के गरौँ?
अरू पनि के आइडिया त होला नि, त्यो आइडिया लगाउनुहोस् न। त्यसले मलाई कस्तो कस्तो व्यवहार गरेको छ, त्यसलाई त म कुनै पनि हालतमा छोड्दिनँ। हेर्नुहोस्, तपाईँलाई म त्यो 25 लाखमा 5 लाख थपेर 30 लाख दिन्छु, 30 लाख।
30 लाख? आमामामामामा, 30 लाख! सीताराम साउजी, त्यो कान्छी मेरो छोरा सागरको जीवनमा आएको मलाई पटक्कै मन परेको छैन। त्यही भएर त्यसलाई मेरो छोरा सागरको जीवनबाट छुटाएर तपाईँको हातमा सर्लक्कै सुम्पिदिन पाए मेरा दुवै हातमा लड्डु हुन्थ्यो साउजी, लड्डु। तर साउजी, छोराबाट छुटाउने कुरो हो, गाह्रो त गाह्रो छ। तर तपाईँ चिन्ता नगर्नु साउजी, अब म यस्तो आइडिया लाउँछु, त्यो आइडिया लगाएपछि त्यो मेरो छोरा सागरको जिन्दगीबाट अलि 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 गर्दै टाढा टाढा टाढा, धेरै टाढा हुन्छ साउजी, धेरै टाढा हुन्छ।
कस्तो आइडिया लाउनुहुन्छ?
तपाईँ हेर्दै जानुहोस् साउजी, अलिकति समय पर्खिनुहोस्, त्यसपछि तपाईँले आफ्नै आँखाले सबै देख्नुहुन्छ।
ल ठिक छ, तपाईँले जे आइडिया लाए पनि, जस्तो आइडिया लाए पनि त्यो कान्छी माइतीबाट फर्केको 2 दिनभित्र मेरो फन्दामा पारिदिनु पर्यो, बस।
तपाईँ ढुक्क हुनुहोस् साउजी, अब म आफ्नो प्लानमा लागिहाल्छु। त्यही भएर अहिले म यहाँबाट जान्छु।
ल जानुहोस्, तर बिचबिचमा कुरा के हुन्छ मलाई जानकारी गराउँदै गर्नुहोस् नि।
हस् हस् साउजी, गराउँछु।
ल
हस्।
यो बुढी गफ त कडै दिन्छ, काम पो के गर्ली गर्ली त नि। अब आफैले त्यत्रो कोसिस गर्दा पनि सम्भव भएन।
कान्छी, त हामीसँग नरिसा है। अब यो सबै भएको आमाकै कारणले हो। आमाको बानी व्यवहार कस्तो छ भन्ने कुरो तँलाई सबै थाहा छँदैछ। आमाकै कारणले गर्दाखेरि चाहिँ हामी कठोर हुनु पर्यो। तर अब हामी कठोर बन्दैनौँ। गल्ती हाम्रो पनि छ, हामीले गल्ती स्वीकारिसक्यौँ। अब आमा हामीसँग कति रिसाउनु भएको छ भन्ने कुरो त के कुरा गर्नु, योसँग त झन् कुरै छोडिदिउँ। त्यसैले अब हामीले भनेको आमाले मान्नुहुन्न। एकचोटि दाइ भाउजूसँग नरिसाउनु भनेर तैँले आमालाई भनिदे कान्छी। कान्छी किन नबोलेकी नि? दाइ भाउजू त्यत्तिकै आयो भन्ठाने के होलिस्? दाइ भाउजू भान्जीको मुख हेर्न आएको, भान्जीको मुख पनि त्यत्तिकै हेर्छु र जे भयो नि दाइले नाङ्लो बेचेर अलिअलि पैसा कमाएको छु नि, यही पैसा दिएर भान्जीको मुख हेर्ने हो।
दाइ, अगाडि नआउनुहोस् त। तपाईँ जस्तो स्वार्थी मान्छेले दिएको पैसा, तपाईँको मुखबाट आएको आशीर्वाद मेरो छोरीको लागि आवश्यकतै छैन। त्यही भएर तपाईँ यहाँ नआउनुहोस्। आफूलाई जन्म दिने बुवा आमालाई त एउटा स्वार्थको लागि माया देखाउने तपाईँ जस्तोले भान्जीलाई के माया गर्नुहुन्छ र पैसा दिई मुख हेर्छु भन्नुहुन्छ? के स्वार्थले मुख हेर्न खोज्दै हुनुहुन्छ भान्जीको?
कस्तो गलत बुझ्नु भएको क्या कान्छी बहिनी हजुरले? हामीमा के स्वार्थ छ र? मान्छे हो, मान्छेबाट अलिअलि गल्ती त भइहाल्छ नि। झन् दाइले आफ्नो गल्ती महसुस गरेर बहिनीसँग नि कुरा गरौँ, भान्जीको मुख पनि हेरौँ भनेर पैसो लिई आउनु भएको छ। आफूभन्दा ठुलो दाइसँग यसरी मुखमुखै लाग्ने हो हजुर?
ए, अझ म मुखमुखै लागेँ? हजुर जस्तो मान्छेले यस्तो बोल्न सुहाउँछ? एउटी बुहारी भएर आफूले आफ्ना सासू ससुरा, आफूले मान्नुपर्ने मान्छेहरूलाई कस्तो व्यवहार गरिरहेको छु त्यो कुरा विचार गर्नुभएको छ?
आफूले कस्तो गरिरहेको छु भन्ने कुरा चाहिँ विचार नगर्ने, अनि तपाईँ मलाई सिकाउने। म कतिखेर मुखमुखै लागेँ? मैले त तपाईँहरू जस्तो स्वार्थी मान्छेले मेरो छोरीको मुखै नहेर्नुहोस्, मेरो छोरीलाई तपाईँहरू जस्तो मान्छेले कमाएको पैसा दिनु पर्दैन भनेर मात्रै भन्न खोजेकी हो। यहाँ नानी निदाइराखेकी छिन्, अहिले यहाँ बोलेर उनलाई डिस्टर्ब गर्नु हुँदैन, जानुहोस् तपाईँहरू।
ल ल कान्छी ल, जान्छौँ हामी। यसो भान्जीको मुख हेर्न पनि नमिल्ने, भान्जीलाई दक्षिणा दिएर चाहिँ आशीर्वाद दिउँ कि भन्दाखेरि हामीले दिन नहुने भएपछि हामी तेरो अगाडि किन उभिएर भन्नु, जान्छौँ हामी। अब कान्छो भाइको बिहेको कुरो त आएपछि फिक्स गर्ने कुरो थियो, अब त यहाँ आइहालिस्, त्यही भएर जति सक्या छिटो कान्छो भाइको बिहेको टुङ्गो लगा। तैँले जे भन्यो त्यही चल्छ यो घरमा।
ए त्यस्तो है, मेरो चल्या छ। जो बुवा आमाको साथमा वर्षमा 2-4 दिन मात्रै बस्न पाउँछु त्यसकै चाहिँ चल्या छ भन्ने भ्रम छ तपाईँलाई। तपाईँको चलाउनुहोस् न त, चल्नुपर्ने पनि तपाईँकै हो। तपाईँ त जेठो बाठो छोरो, एउटा जेठो छोरो भइसकेपछि बुवा आमालाई कस्तो व्यवहार गर्ने, भाइ बहिनीलाई कुन बाटो हिँडाउने, त्यो तपाईँको कर्तव्य होइन। तर तपाईँले के गर्नुभएको छ? तपाईँले के गर्नुभएको छ भनेर सम्झाउँ भने पनि आफ्नो गल्ती महसुस गर्न सक्ने मान्छे होइन तपाईँ। त्यही भएर अब तपाईँहरू जस्तो मान्छेसँग कुरा गरेर तपाईँहरूलाई सम्झाएर आफ्नो समय बर्बाद गर्नु छैन मलाई। कान्छोको बिहे कहिले गर्ने के गर्ने भन्ने बारेमा मैले भन्नुभन्दा पनि त्यो कान्छो आफैले भन्ने कुरा हो। उसको इच्छा जे छ त्यही हुन्छ। यहाँ
उनको इच्छा त के हुनु नि, उम्रिँदैका तीन पाती हुन् क्यारे। पहिला पनि केटी लिएर सहरमा भागेर गएर धोका खाएर घरमा आएर बसेका हुन्। उनी त कहिले बाबुआमाले बिहे गर्दैलान् भनेर छटपटाएर बसेका छन् नि।
मान्छेबाट गल्ती हुन्छ। कान्छोले एकचोटि गल्ती गरेर त्यो गल्तीबाट धेरै कुरा सिकिसकेको छ। तपाईँ अहिले यहाँ कान्छोको विषयमा जे पाए त्यही मसँग नभन्नुहोस्। अहिले यहाँबाट जानुहोस् भने सुन्नु भएन?
जाउँ बुढा जाउँ, यस्तो पैसा दिई दिई भान्जीको मुख हेर्छु आशीर्वाद दिन्छु भन्दा पनि मुख हेर्न नदिनेको अगाडि के उभिएर बसिराख्नु, आफ्नै कोठामा बसौँ, जाउँ हिँड्नुहोस् जाउँ।
मान्छे यति धेरै स्वार्थी, यतिसम्म कठोर कसरी बन्न सक्छन्? आफैलाई जन्म दिने, दुःख गरेर हुर्काउने बुवा आमालाई आफ्नो फाइदाको लागि देखावटी माया गर्ने सन्तानको यस्तो व्यवहारले बुवा आमालाई कति चोट पर्छ, कहिले बुझ्छन् यिनीहरूले यस्तो कुरा? हे ईश्वर, मेरो दाइ भाउजूलाई जति सम्झाए पनि लाग्दैन। उहाँहरूको आँखा तपाईँले नै चाँडोभन्दा चाँडो खोलिदिनुहोस्। आफ्नो बुवा आमाको महत्त्व कति हुन्छ भन्ने कुरा चाँडै उहाँहरूले थाहा पाउन सक्नुभएको होस्।
अरे ए कान्छी क्या तिमी अहिले पो चामल केलाउँदैछौ?
हजुर,
अहिले चामल केलाएर कुन बेला पकाउँछौ भन त? बिचरा कान्छीलाई भोक लागिसक्यो होला।
अब भोक लागिसक्यो होला नि, म के गरौँ त? उता जानुभन्दा पहिला मैले त्यत्रो धान कुटेर राखेको थिएँ, अनि चामल अलिकता केलाएर राखेको थिएँ। मैले केलाएर राखेको चामल चाहिँ खाइसकेछन्, बाँकी धान कुटेर राखेको चामलहरू एउटा केलाएको छैन। केलाई कुलाई चटक्क पारेर राखिदिनु पर्दैन त। अब यही बुढी आउँछ अनि केलाउँछ भनेर मलाई यसरी भाग छुट्याएर राखेको छ। होइन, कस्तो चाहिँ चन्नाल, अलिकता दया माया केही नभएको राक्षसनी चन्नाल नि परेकी होली त, हेर्नु त।
छोडिदेऊ कान्छी के आमा, छोडिदेऊ, त्यसको बारेमा केही पनि नबोल, फेरि अर्को रणाको मचाइहाल्छ। अब मैले केलाइदिन्थेँ नि, आफू आँखा देख्दिनँ, साना साना ढुङ्गाहरू हुन्छन्, के गर्छौ त?
आमा, म केलाइदिउँ?
खै मेरो बाबा, अब नसक्नेले चाहिँ सघाइदेऊ रे। तिमी के सघाउँछौ छोरी? तिमी यो नाङ्लो केलाउन जान्दैनौ, तिमी उठाउनै सक्दिनौ। अब उठाउन सक्ने गर्नेले गरिदिँदैनन्। पर्दैन बाबा, पर्दैन, जा आमासँग गएर बस, कति पछि भेट भएको छ आमासँग। अनि आमा चाहिँ के गर्दैछ त छोरी?
मम्मी त टाउको दुख्यो भनेर सुत्नु भएको छ।
अरे के भएर दुखो त छोरीको टाउको? खाली पेटले भोकले हो कि के भयो त त्यसलाई?
के हुनु नि, कति पछि माइत आएकी छोरी। अब बिचारी आउने बित्तिकै दाजुभाउजूले बाबुआमालाई गरेको व्यवहार षड्यन्त्रदेखि त्यसलाई पिर पऱ्यो नि, दुःख लाग्यो, त्यसैले टाउको दुख्यो।
बिचारी आउँदिन आउँदिन भनेकी थिई, तिमीले जबरजस्ती गरेर लिएर आयो।
यहाँ हामीले लिएर आएर पनि खुसी पारेर राख्न सके भए पो राम्रो हुन्थ्यो त। आउँदा साथ दाजु भाउजूको त्यस्तो बेहोरा देख्नु पर्यो, कसरी खुसी होस्। बर्खा मासको बेला छ, तिमीले छोरी नातिनीलाई ल्याउँदा साथ घाममा राखेर मजाले तेल लाउनु पर्छ भन्थ्यौ। ए घाम पनि लाग्दैन, धुम्म छ, के गरी घाम लागिहाल्यो भने पनि टाउकै फुट्ने गरी तालु पोल्ने गरी लाग्छ, एकछिन बस्न सकिँदैन। यसरी त कसरी स्याहार पुग्ला र खै।
त्यही त कान्छीको बुवा, त्यसको त सुत्केरी नै बिग्रियो। अब त्यो सहरको ठाउँमा सिमेन्टीको घर, चिसो, एउटा कोठा, त्यसले के स्याहार पायो होला र? अब यहाँ ल्याएर मजाले स्याहार गर्छु, तेल सेल लगाइदिन्छु, खाना दिन्छु छोरीलाई भनेको यस्तो छ। धम्म र धम्म हुन्छ, घाममा बस्न सक्नु छैन। एक त अपरेसन गरेको जिउ त्यसको यसै सुत्केरी बिग्रियो, दोस्रो स्याहार पाएन। पछि गएर हाम्रो कान्छी रोगी हुन्छ जस्तो छ, त्यसले दुःख पाउँछ।
आमा, हाम्रो मम्मी रोगी हुनुभयो भने मैले र बहिनीले दुःख पाउँछ मलाई है।
कठै मेरो बाबा दुःख पाउँदैनौ बाबा, पाउँदैनौ। हजुरआमा हजुरबुवा भइकन छोरीले दुःख पाउँछ त, हामी औषधि उपचार गरिहाल्छौँ नि। फेरि बाबा हुनुहुन्छ, बाबाले कस्तो माया गर्नुहुन्छ मम्मीलाई, औषधि उपचार गर्नुहुन्छ। अब अलिअलि रोगी त जो पनि भइहाल्छ नि नानी, म त यस्तो रोगी छु अहिले, केही हुन्न।
चिन्ता नगर मेरी नातिनी, चिन्ता नगर। अब हामीले मम्मीलाई पोसिलो तागतिलो कुरा खुवाउँछौँ, अनि त मम्मी बलियो भइहाल्छिन् नि, केही हुँदैन।
हो र हजुरबुवा, उसो भए मेरो मम्मीले के के खाँदाखेरि बलियो हुनुहुन्छ त्यो त्यो खानेकुरा ल्याएर खुवाइदिनुहोस् है। नै भने मेरो मम्मी बाबा बिरामी हुनुभयो भने मलाई रुन मन लाग्छ अनि मलाई पढ्न पनि मन लाग्दैन, मेरो पढाइ बिग्रिन्छ। म त मेरो मम्मीलाई जहिले खुसी भएको, सबैभन्दा बलियो भएको हेर्न चाहन्छु।
ल नातिनी ल, मम्मीलाई हामी बलियो बनाइदिन्छौँ, तिमी केही चिन्ता नगर, पढाइमा ध्यान देऊ है।
हस्।
हेर्नु त कति ज्ञानी छ, कति बुद्धि छ त्यो बच्चाको। बच्चाहरू नि आमाको दुध गुना जान्छन्, रगत गुना जान्छन् भनेर भन्थे, हो रहेछ।
हो कान्छी,
हाम्रो कान्छी त्यस्तै छ नि त, त्यस्तै त्यो आमाको कति माया गरेको। बच्चा हेऱ्यो भने सानै छ, कुरा हेऱ्यो भनेदेखि सुन्यो भनेदेखि चाहिँ बुढा मान्छेको पाका मान्छेको जस्तो व्यवहारिक कुरा गर्छ।
त्यही त कान्छीको आमा, हेर त केलाउनु सिद्धियो होइन,
अच्छा सकियो अब।
अब अहिलेलाई पुगिहाल्यो। चाँडै तातो भात पकाएर घिउ हालेर दिउँ कान्छीलाई, खुवाउँ, भोकाइसकी।
हुन्छ हुन्छ।
हिँड हिँड, अहिले छोड्छु, त्यो पछि केलाउनु।
मामु, हजुरले टाउको दुख्न अलि कम भयो,
आया, हुँदैछ छोरी।
म थिचिदिउँ।
उठा मलाई, म उठ्छु अनि। आया बाबा।
मामु, अहिले हजुर अपरेसन गरेदेखि धेरै कमजोर हुनुभएको छ र हजुरबुवा हजुरआमाले हजुरले तागत दिने चिजहरू खुवाउनुहुन्छ, खान नभनिकन खानुहोस् है।
हस् सानो हस्, म खाइहाल्छु नि। कसले भन्यो कमजोर हुनुभएको छ भनेर?
हजुरबुवा हजुरआमाले।
म बलियो छु नि, म कहाँ कमजोर हुन्छु त? मम्मी कमजोर हुनुभयो भनेर मेरो छोरीलाई चिन्ता लाग्यो हो। बाबा हेर, दुब्लाएर हाड र छाला मात्रै छ। छोरी, तिमीलाई के चिन्ता छ भन त?
केही चिन्ता छैन मामु।
तिमीलाई यहाँ बस्दा कति गाह्रो हुन्छ होला। हजुरबुवा हजुरआमाले त राम्रो व्यवहार गर्नुहुन्छ, ठुलो मामाले ठुली माइजूले कस्तो व्यवहार गर्नुहुन्छ मलाई नढाँटी भन त।
पहिला पहिला नराम्रो गर्नुहुन्थ्यो अनि हजुर आमाले थर्काइदेखि राम्रो व्यवहार गर्नुहुन्छ।
हो छोरी, तिमीलाई बाबा मम्मीसँगै बसेर पढ्न पाए हुन्थ्यो जस्तो लागेछ होला। म हजुरआमासँग कुरा गर्छु अनि तिमीलाई मसँगै लिएर जान्छु। हस्।
हस्, तर हजुरआमाले जानै दिनुहुन्न।
म कुरा गर्छु नि है। अनि त्यसपछि दिदी बहिनी सँगै खेल्ने, बहिनी अलि ठुली भएपछि दिदी बहिनी सँगै पढ्न जाने। हस्।
हस्।
अनि अबदेखि माइजूले राम्री भइन्छ, यस्तो यस्तो मेकअप गर भनेर भन्नुभयो भने त्यस्तो मेकअप नगर्ने है। त्यो मेकअपको सामानहरू त ठुलो मान्छेको लागि बनेको, तिमी त सानै छौ, अनि यति सानो मान्छेले त्यस्तो मेकअपहरू लगाउँदा मेरो सानो बाबाको अनि स्किनमा भोलि पर्सि समस्या आउन सक्छ है।
हस्।
मेरो छोरी यसै कति राम्री छिन्, त्यस्तो नक्कल झक्कल पार्नै पर्दैन। हस्।
हस्।
अनि पढाइ कस्तो चल्दैछ?
राम्रो।
आऊ, बहिनी निदाइराखेकी थिइन्, उठिन् कि? आऊ।
मेरी भान्जी कति राम्री, हेर त यस्तो राम्रो मान्छेलाई लामखुट्टेले चुप्पा खाइदिएछ नि। के हेरेको? के हेरेको? अबि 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 भान्जी नरो नरो नरो।
कान्छा ल न उठिसकिन् त।
हजुर दिदी, अहिले हो त, अघि नै उठेँ कि तपाईँलाई टाउको दुख्यो भन्नुभएको थियो, अनि त्यही भएर एकछिन सुत्न दिउँ भनेर नउठाएको।
ल ठिक गरिस्। आउनु न त नि मामु आउनु भयो त, हजुरको आमा आउनु भयो त नि, हजुरको आमा आउनुभयो।
नरो नरो
ल हेर्नु आमालाई।
दिदी, मेरो एकछिन काम छ, म बाहिर जान्छु ल, त्यही साथीकोमा।
ओए ओए कहाँ? ल ल छिटो आइज है।
हस् भान्जी, ल सानो बहिनीसँग खेलेर बस ल।
हस्।
ल।
ल सानो
सानी
छानी रे दिदीले छानी रे हेर त,
बाबा बाजीले मामा आइन गोडे माइजू आई टोलो पापालाई
हेरिछिन् हेरिछिन् दिदीलाई हेरिछिन् ज्ञानी।
सर, अब हजुरकै घरमा कोठा सार्ने भयो, यसो सामानहरू पनि सार्दै गर्नुपर्ने। आज म अफिसबाट अलि छिटै निस्किन्छु नि है।
हुन्छ सागर, हुन्छ। अब मेरो घर देखेकै छौ, चाबी कहाँ कहाँ राख्छु मैले भनेकै छु। हुन त कोठा सार्नका लागि सहयोग गर्न मलाई पनि जाने मन थियो, फेरि 5 बजीतिर एकजना मान्छे भेट्न आउँदै हुनुहुन्छ यहाँ। हुन्छ, राम्रोसँग सार, बरु मेरो गाडी लिएर जाऊ।
सर, कहाँ हजुरको गाडी लिएर जानु, त्यो त हजुरलाई नै चाहिहाल्छ नि। म कुनै गाडी भाडामा लिएर सारिहाल्छु नि, हजुरले चिन्तै गर्नु पर्दैन।
सागर, टुट्ने फुट्ने र महत्त्वपूर्ण सामानहरू मेरै गाडीमा लैजाऊ र अरू सामानहरूका लागि अर्को गाडी बुक गर। त्यसो गर्यो भने तिमीलाई सजिलो हुन्छ।
सर, मलाई राम्रोसँग थाहा छ हजुरले आफ्नो गाडी आफ्नै दाजुभाइलाई पनि दिनुहुन्न, तर हजुरले मलाई किन यति धेरै विश्वास गर्नुहुन्छ?
सागर, तिमी छौ नै विश्वासयोग्य, त्यसैले मलाई तिम्रो धेरै विश्वास लाग्छ। अनि अर्को कुरा मैले धेरै पहिलेदेखि महसुस गरिरहेको थिएँ तर भनेको थिइनँ। तिमीलाई साधन नभएको कारणले गर्दाखेरि अफिस आउन जान निकै गाह्रो भइरहेको छ। त्यसैले मैले पहिले चढ्ने गरेको एउटा पुरानो बाइक छ, त्यो बाइक म तिमीलाई सधैँका लागि दिन्छु। त्यो भयो भने तिमीलाई अफिस आउन जान निकै सजिलो हुन्छ।
त्यो त हो सर। अब यसो गरौँ न त, यदि हजुर दिनु नै हुन्छ भने मेरो तलबबाट कटाएर दिनुहोस्। अब यत्तिकै त म कसरी लिउँ, मलाई पनि त अप्ठ्यारो हुन्छ नि।
केही अप्ठ्यारो मान्नु पर्दैन सागर, मैले भनिहालेँ नि त्यो मेरो निकै पुरानो बाइक हो र अर्को कुरा त्यो बाइक मेरै अफिसमा आउन जानका लागि तिमीले प्रयोग गर्ने हो। अब यस्तो तलबमा काट्ने यताउता कुरा नगर सागर, बरु तिमीलाई अब कोठा सार्न पनि ढिला भयो, यो चापी लिएर गइहाल। सागर, के अप्ठ्यारो मान्या, लिग न ल छिटो जाऊ बरु, म साँझ आउँदाखेरि कोठा सरिसक, उहीँ भेटौँला।
हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद दिइराख्नु पर्दैन, छिटो जाऊ, साँझ घरमै भेटौँला। कति असल मान्छे छ, यस्तो मान्छे कामदारको रूपमा पाउनु मेरो भाग्य हो।
कति धेरै माया र विश्वास गर्ने साहु पाएँ मैले। उहाँको यो विश्वास झुक्केर पनि मैले कहिल्यै तोड्नु नपरोस्। म जस्तै दुःख पाएका, समस्यामा परेकाहरूले मेरो सर जस्तै साहु पाए उनीहरूको जीवन पनि कति सहज हुन्थ्यो होला।